के तपाईलाई थाहा छ, आजभन्दा हजारौं वर्ष पूर्व महाभारत कालमा एउटा यस्तो वैज्ञानिक र आनुवंशिक प्रयोग भएको थियो जसको रहस्य सुन्दा आधुनिक वैज्ञानिकहरू पनि अचम्म मान्ने गर्दछन्। त्यतिबेला एउटा यस्तो घटना भएको थियो जहाँ कुरुवंशको विनाश रोक्नको लागि महर्षि व्यासजीले भाइ विचित्रवीर्यका दुई विधवा पत्नीहरूसँग मिलेर इतिहासकै सबैभन्दा ठुलो सामाजिक र जैविक निर्णय लिएका थिए। पछि गएर यसैको परिणाम स्वरूप धृतराष्ट्र र पाण्डुको जन्म भएको थियो। हामीमध्ये कतिपयलाई लाग्छ यो घटना केवल एउटा धार्मिक वा तिलस्मी कथा मात्र हुन सक्छ, तर यदि मैले घटनाको पछाडि 21औं शताब्दीको डिएनए संरचना भन्दा बाहिरको आनुवंशिक विज्ञान र प्राकृतिक वा कृत्रिम छनौट विज्ञानको नियम लुकेको छ, जसको कारण धृतराष्ट्र जन्मान्ध भए र पाण्डुको शरीर जन्मदै कमजोर भयो भने हो। आजको भिडियोमा हामी कुरुवंशको सोही सबैभन्दा ठुलो रहस्यमय घटनालाई इतिहास, दर्शन र आधुनिक विज्ञानको दृष्टिबाट हेर्ने प्रयास गर्दैछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि विज्ञानको खण्डबाट तपाईको दृष्टिकोणमै परिवर्तन आउन सक्छ। धृतराष्ट्र र पाण्डुको जन्म। नमस्कार दर्शकवृन्द, म कमल रिजाल। महाभारत एउटा यस्तो कालजयी ग्रन्थ हो जसले इतिहास मात्र बताउँदैन, मानव अस्तित्वका गहिरा रहस्य पनि खोतल्दछ। हजारौं वर्ष पूर्व हस्तिनापुरका तत्कालीन राजा शन्तनु र सत्यवतीका पुत्रद्वय चित्राङ्गद र विचित्रवीर्यको अल्पायुमै निधन भएकाले कुरुवंशको बिउ नै नाश हुने अवस्था आएको थियो। त्यसपछि राजमाता सत्यवतीले आफ्ना अर्को पुत्र व्यासलाई बोलाएर भाइ विचित्रवीर्यका दुई विधवा पत्नीहरू अम्बिका र अम्बालिकाबाट सन्तान जन्माउन आग्रह गरेकै थिए, जसबाट क्रमशः धृतराष्ट्र र पाण्डुको जन्म भएको थियो। सरसर्ती हेर्दा यो एउटा कथा जस्तो मात्र लाग्न सक्छ, तर यसको अन्तर्य त्यतिमा मात्र सीमित भने छैन। ऐतिहासिक सन्दर्भ र नियोग प्रथा। आउनुहोस् पहिले कुरा गरौँ इतिहासको पानाबाट। प्राचीन सनातन परम्परामा यस घटनालाई नियोग प्रथा भनिन्थ्यो, जसलाई त्यतिबेला आजको जस्तो अनैतिक र अवैध सम्बन्ध मानिन्नथ्यो।
Extreme Energy Drink.
मनुस्मृति तथा अन्य धार्मिक ग्रन्थहरूमा उल्लेख भए अनुसार त्यतिबेला यदि कुनै राजा वा पुरुषको निसन्तान अवस्थामा मृत्यु भएमा वा जीवितै रहे पनि सन्तान जन्माउन असक्षम भएको अवस्थामा वंश परम्परा जोगाउन यस्तो नियोग विधि अपनाइन्थ्यो, जसका पछाडि केही कडा नियमहरू हुन्थे। यसमा पहिलो कुरा त यस्तो कार्य केवल सन्तान जन्माउनको लागि मात्र स्वीकृत थियो, न कि शारीरिक सुखको लागि। दोस्रो कुरा, यसमा कुलका गुरु वा ज्येष्ठ सदस्यहरूको अनुमति चाहिन्थ्यो भने तेस्रो कुरा, सन्तान जन्मेपछि त्यसमा जन्मदाता बाबुको हक रहँदैनथ्यो, अर्थात् बच्चा मृतक वा असक्षम बाबुकै सन्तान मानिन्थ्यो। इतिहासकारहरूका अनुसार त्यतिबेला हस्तिनापुर जस्तो शक्तिशाली साम्राज्यलाई अराजकता र गृहयुद्धबाट जोगाउन राजनीतिक र सामाजिक दृष्टिले अनिवार्य भएकाले यस्तो ऐतिहासिक कदम उठाइएको थियो। दार्शनिक र आध्यात्मिक दृष्टिकोण। अब आउनुहोस् एकछिन यसको दार्शनिक पक्षलाई पनि केलाउने प्रयास गरौँ। महाभारतका अनुसार त्यति बेला भर्खर लामो साधनाबाट निस्केकाले व्यासजीको अनुहार निकै कुरूप थियो। शरीरमा खरानी घसेका र टाउकोमा जट्टाको मुकुट बाँधेकाले उनी त्यति बेला निकै भयानक देखिन्थे। जब विचित्रवीर्यका ज्येष्ठ पत्नी अम्बिका उनको नजिक पुगिन् तब उनको अनुहार देखेर डरले आँखा चिम्म गरिन्। फलत उनीबाट जन्मिएको पुत्र धृतराष्ट्र जन्मान्ध हुन पुगे।
दर्शनशास्त्र भन्छ यो अम्बिकाको अज्ञानता र अन्धकारको प्रतिफल थियो। जब कनिष्ठ पत्नी अम्बालिका व्यासको अगाडि पुगेकी थिइन्, उनी पनि डरले पहेँली अर्थात् विवर्ण हुन पुगिन्। फलत उनबाट जन्मेको सन्तान पाण्डु जन्मदै पाण्डु रोगले ग्रस्त भए।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यसलाई दार्शनिक रूपमा भन्नुपर्दा त्यो अम्बिकाको भय र कमजोरीको प्रतिफल थियो। वैज्ञानिक विश्लेषण। धेरैलाई लाग्न सक्छ यो त केवल कथा हो, विज्ञानले यसलाई कसरी मान्दछ? तर मित्रहरू, आधुनिक विज्ञान अनुसार यसलाई दुईवटा सिद्धान्तबाट व्याख्या गर्न सकिन्छ, जसमा पहिलो हो मनोभावको प्राकृतिक प्रभाव। किनभने आधुनिक विज्ञानले प्रमाणित गरिसकेको छ कि गर्भधारणको बेला र गर्भावस्थामा आमाको मानसिक तनाव, डर र भावनाले बच्चाको जिनको काम गर्ने तरिका नै बदल्न सक्दछ। अम्बिकाको अत्यधिक डर र मानसिक आघातले भ्रूणको दृष्टि स्नायु अर्थात् आँखाको नसाको विकास नै रोकिएको हुन सक्छ। त्यस्तै अम्बालिकाको चरम डरले उनको शरीरमा हर्मोनल असन्तुलन पैदा गरिदियो, जसले गर्दा बच्चा जन्मदै शारीरिक कमजोरीको शिकार हुन पुग्यो। दोस्रो हो आनुवंशिक विविधता। विचित्रवीर्य र चित्राङ्गदको शरीरमा सायद कुरुवंशको कुनै आनुवंशिक रोग थियो, जसका कारण उनीहरू अल्पायुमै बितेका थिए। यदि कुरुवंशकै अन्य कुनै पुरुषबाट गर्भधारण गराइएको भए उनीहरूमा पनि त्यो रोग सर्ने सम्भावना थियो। त्यसैले सत्यवतीले आफूले कुमारी अवस्थामै जन्माएको पुत्र व्यासलाई प्रयोग गरेकी थिए, जो कुरुवंशभन्दा फरक कुलका थिए। यसलाई विज्ञानको भाषामा हाइब्रिड बिगर अर्थात् दुई फरक प्रजातिका बीच भएको क्रस वा वर्णसङ्कर भनिन्छ, जहाँ बाहिरको बलियो जिन ल्याएर वंशलाई स्वस्थ बनाउने प्रयास गरिन्छ। वर्तमान परिप्रेक्ष्यमा यसको सान्दर्भिकता। आजको युगमा हामी सरोगेसी, वीर्यदान, टेस्ट ट्युब बेबी आदिको कुरा गर्दछौँ। हाल यदि कुनै दम्पतिको आफ्नो सन्तान भएनन् भने उनीहरूको चाहना अनुसार विज्ञानले अरू कसैको सहयोगमा वंश बढाउने बाटो खोलिदिएको छ। हजारौँ वर्ष अगाडि महाभारत कालमा अपनाइएको नियोग प्रथा वास्तवमा आजको यही वीर्यदान वा सरोगेसीको एउटा नमुना थियो। फरक यति हो कि आज यस्तो काम प्रयोगशालामा हुन्छ भने त्यति बेला यसलाई एउटा धार्मिक विधिको रूपमा अपनाइएको थियो। निष्कर्ष। तसर्थ महाभारतको यो कथा केवल एउटा काल्पनिक घटना मात्र होइन, बरु यसमा बलियो ऐतिहासिक आवश्यकता, गहिरो दार्शनिक सचेतना र अकाट्य वैज्ञानिक आधार लुकेको देखिन्छ। त्यसैले हाम्रो सनातन धार्मिक ग्रन्थहरूलाई अन्धविश्वास भन्नु अघि तिनको गहिराईतर्फ ध्यान दिनु बुद्धिमानी देखिन्छ। अन्त्य। मित्रहरू, आज हामी जसलाई वीर्यदान, सरोगेसी वा टेस्ट ट्युब बेबीको कुरा गर्दैछौँ र यसलाई विज्ञानको ठुलो उपलब्धि भन्ने गर्दछौँ, तर हाम्रा पुर्खाले हजारौँ वर्ष पूर्व त्यसको सामाजिक र आध्यात्मिक ढाँचा तयार पारिसकेका थिए।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
Let's go.
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
महाभारतमा भेटिने यस्ता घटनाहरू केवल कथा मात्र होइनन्, बरु यी त हाम्रा पुर्खाहरूको उन्नत चेतना र विज्ञानका प्रमाण हुन्। त्यसैले हामीले हाम्रो इतिहासलाई अन्धविश्वासको चस्माले होइन, विज्ञान र दर्शनको दूरबीनले हेर्न सिक्नु पर्दछ। अब पालो तपाईँको।
तपाईलाई के लाग्छ, के प्राचीन समयमा हाम्रो विज्ञान आजको भन्दा पनि उन्नत थियो? के अम्बिका र अम्बालिकाले डरले नै धृतराष्ट्र र पाण्डुको भाग्य तय गरेका थिए? आफ्नो अमूल्य विचार तल कमेन्ट बक्समा अवश्य लेख्नुहोला। यदि तपाईलाई यो विश्लेषण राम्रो लागेको छ भने भिडियोलाई लाइक गरी आफ्ना मित्रहरूमा सेयर गर्नुहोला र इतिहास तथा विज्ञानको यस्तै यस्तै सङ्गमसम्म पुग्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी घन्टी आइकन थिच्नुहोला। अर्को यस्तै रोचक भिडियोमा फेरि हामी भेट्नेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।